हामीसँग खेलकुद विकास ऐन थियो, तर त्यसको नियमावली आउन सकेन। लामो समयसम्म नियमावली आउन सकेको थिएन। नियमावली पनि हामीले नियमावलीको मस्यौदा तयार गरेर अर्थ मन्त्रालय र कानुन मन्त्रालयको सहमतिको क्रममा रहेका छौँ। हामी केही समयभित्र त्यो ऐन पनि ल्याउने क्रममा छौँ। यसको अतिरिक्त युवा परिषदबाट क्षमता विकासका कार्यक्रमहरू म्यासिभ रूपमा गर्दै गइएको छ र युवा स्वरोजगार कोषबाट त्यो जुन ऋण लगानी गर्ने प्रक्रियालाई पनि अगाडि बढायो, तर त्यहाँ पनि थोरै यो उपाध्यक्षमा अलिकता यो अल्पकालीन अन्तरिम आदेश भएको हुनाले डिसिजन मेकिङ प्रोसेस त्यति अगाडि बढ्न सकेन। हामीले अलि तीव्र गतिमा बढाउनु पर्ने काम बढाउन सकेन। तथापि अहिले अस्ति आजभन्दा 2-3 दिन अगाडि युवा स्वरोजगार कोषले ऋण प्रवाह गर्नुपर्ने उसलाई प्रस्ताव आह्वान पनि भइरहेको स्थिति छ।